भ्लग रहेको छ हाम्रो चोभार डाँडा घुम्ने एकदमै हाम्रो प्लानिङ छ आजको। सो त्यही भएर चोभारको चाहिँ भ्लग आउँदैछ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त गाइस। अहिले ठ्याक्कै काठमाडौँको म चाबिलको दुसित होटल माथि यो टपमा सुम्बी देख्न सक्नुहुन्छ। घाम पुरै आइरहेछ, त्यही भएर अनुहार पनि यस्तै छ। घाम पुरै अनुहारमा आउँदाखेरि चाहिँ मेरो आँखा पुरै चिम्सो हुन्छ। सो आँखातिर नजाउँ, आज बाटोतिरको यहाँको रिसेन्टली विकास भएको चाहिँ कुरा गरौँ न गाइस।
हाम्रो भ्यू पोइन्ट हेर्न चाहिँ जानु पर्ने अवस्था। ओरिजिनल हाम्रो नेचुरल भ्यू पोइन्ट यता रहेछ। सो यहाँदेखि चाहिँ काठमाडौँ हिमाल सबै देखिने रहेछ। ओइ मेरो साथी, यहाँ चाहिँ एउटा भ्यू टावर बनाउनु पर्ने है, अझै माथि चढेर हेर्नलाई। तर यहाँ त केटाकेटी आउने डेटिङ स्पोट मात्रै बन्छ। काठमाडौँ त्यही नजिकै यहाँ रहेछ नि त नि, बवाल बवाल भ्यू आउने त नि। ल सनसेट हेर्ने ठाउँ चाहिँ ए डेन्जर रहेछ त नि यहाँको सिनारी त। काठमाडौँ यस्तो खतरा त छैन होला। हिमाल चाहिँ यतापट्टि तर घाम चाहिँ मजाले लागेर कस्तो चिसै भएन है। यता माथि भ्यू पोइन्ट होला है माथि।
होला है, दामी यहाँबाट देख्छ होला है।
अँ
है।
अघि मान्छेहरू मैले देखिरहेको थिएँ क्या। पुरै घाम त हल्का आउँछ यार। हेलो एभ्रिवान, सबैजनालाई यो म ठ्याक्कै अहिले चाहिँ लाकुरी भन्ज्याङमा छु। यो चाहिँ हाम्रो ललितपुर र काभ्रेपलाञ्चोक स्थानको बोर्डर स्थान। सो बवाल छ। के के हेर्नु पाइन्छ यहाँको विशेषता, काठमाडौँ प्लस हिमालको रेन्ज हेर्ने हो भने चाहिँ ल हिमालहरू हेर्नुहुन्छ होइन। हिमालहरू चाहिँ बवाल छ। म हिमाल देखाउन हजुरहरूलाई चाहिँ टक्क लगिरहेको छु। काठमाडौँ सहरलाई पनि हेरौँ त, अब माथि टपदेखि तलको भ्यालीको सिनहरू चाहिँ कस्तो छ, डेन्जर देखिन्छ है। आम्मा, तल पनि जानु पाइन्छ पाइँदैन?
पाइहाल्ला।
जाऊँ न जाउँ, भिडियो बनाउँछु यसो युट्युबतिर छ्यास्स हालिदिउँ न। फोटो एउटा त खिच्नुपर्छ क्या हो।
भिडियो खिच्दैन।
हाम्रो काठमाडौँ उपत्यका स्विमिङ पुल यतिखेर चिसो हुन्छ होला के खेल्नु है। यहाँदेखि हो नि त काठमाडौँ उपत्यका हेर्नु त है। कुन टप हो? आम्मामामा, हिमाल मात्रै खतरा देखिँदो रहेछ यहाँ त। हामी आएको बाटो यही हो कि होइन?
होइन।
यो हिमाल चाहिँ कुन मनास्लु पनि हिमाल हिमाल देखिन्छ घुन्नु घुन्नु काठमाडौँ। तल्लो टाढामा हिमाल छ, यहाँदेखि देखिँदो रहेछ गाइस। लाङटाङ हिमालय यो चाहिँ बवाल देखिन्छ है, डेन्जर डेन्जर। सो लाङटाङ हिमालय चाहिँ मजाले हेर्न सकिन्छ यहाँदेखि, तर रुखहरूले गर्दाखेरि छेलिएर राम्रो देखे पनि खिच्नु नपाइने रहेछ कि। सो हामी चाहिँ हिमालको राम्रो भ्यू देखिने ठाउँ चाहिँ खोजिरहेको छौँ दाइसँग, त भेटिरहेको छैन क्या। होटलको एकदम ब्याकग्राउन्ड चाहिँ यस्तो बवाल छ है, अस्ट्रेलियाभन्दा कम छैन है नेपालको ब्याकग्राउन्डहरू पनि त्यो बवालै छ।
यो होटलको नाम चाहिँ के हो म लास्टमा सोधेर हजुरलाई इन्फर्म गरिदिउँला। सो हामी चाहिँ माथि टपमा गइराखेको अवस्था। धेरै बोलिनँ है, धेरै बोल्नु कामै छैन कि यहाँ। सो हामीले चाहिँ हिमालय चाहिँ बाई बाई गर्दै यो भ्लग चाहिँ यही अन्त्य भएको घोषणा गर्दछु। अब नेक्स्ट भ्लग पनि एकदम इमेजिङ टाइपको बवालै हुनेछ। त्यतिको लागि राम्रो भ्यूहरू हेर्दै अनि so thank so much for watching my video. अनि यस्तै छ भिडियोहरू चाहिँ बवाल बवालै हानिया छ है। हिमालको रेन्ज अनि यहाँको सिनेरी सबै समेटेर मैले हानेको छु। त्यसको लागि म आफै पनि बी ह्याप्पी छु है। अनि अब नेक्स्ट भ्लगमा भेट्ने बाँचेको छ। अहिलेको लागि चाहिँ मलाई बिदा दिनुहोस् ल। ल गुड नाइट।